जस्तो अहिले हिजो मात्र गृहमन्त्री बनेका र 24 घन्टा पनि नबित्दै गृहमन्त्रीबाट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। यसलाई चाहिँ कतिपयहरूले चाहिँ यो प्रतिशोध भनेका छन् भने कतिपयले यो प्रक्रियागत रूपबाट भनिरहेछन्। यसबारेमा खास कानुनी रूपमा के कस्तो दृष्टिकोणमा हेर्न सकिन्छ?
अब यस्तो छ, हेर्नुहोस्, सबभन्दा आएको प्रतिवेदन एउटा चाहिँ फर्स्ट इन्फर्मेसन रिपोर्ट जस्तै हुन्छ हेर्नुहोस्, अथवा त्यसलाई नेपालीमा भन्नुपर्दा जाहेरी जस्तै हुन्छ। त्यसैले प्रहरीले अब त्यसको आधारमा चाहिँ अनुसन्धान अगाडि बढाउने क्रममा यो पक्राउ गरियो। त्यसैले चाहिँ के हो भने त्यो आएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा अब त्यो एउटा चाहिँ एफआइआर मात्रै हुन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट होइन। त्यसको आधारमा यदि अनुसन्धान गर्दै जाँदाखेरि अब अरू तथ्य प्रमाणले कसुर गरे देखियो भने अब मुद्दा चल्ने समेतको कुरो हुन्छ। त्यसैले अहिले पक्राउ प्रारम्भिक हो, आएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा होइन। त्यसैले चाहिँ त्यसलाई अन्यथा भन्नुपर्ने स्थिति छैन।
पक्राउ पुर्जी पनि इमर्जेन्सी जस्तो आयो, त्यसमा पनि शङ्कात्मक छ भनेर पनि त त्यस्तो खालको व्याख्या गरिरहेछ नि त, के भन्नुहुन्छ यसबारे कानुनकै विद्यार्थीहरूले?
होइन, कानुनमा त्यहाँ लेखेको छ त, जरुरी पक्राउ पुर्जी दिन सकिने व्यवस्था छ त त्यहाँ। पहिला यो यसो गर्नु पर्यो कि यो अहिलेको घटनालाई मात्रै हेर्न भएन, अगाडि के भएको थियो, के के गरेको छ हेर्नु पर्यो नि, होइन र? अगाडि अरूलाई पक्राउने बेलामा गरेका कुराहरू छैन र हाम्रो अगाडि। त्यसैले चाहिँ यसमा धेरै डिबेट गर्नुपर्ने जरुरी छैन। अब अनुसन्धान गर्दा मुद्दा चल्नुपर्ने नपर्ने, अब मुद्दा चल्छ नै भन्ने छैन नि मान्छेलाई पक्राउ गर्नु साथ। धेरै मान्छेलाई पक्राउ गरेपछि मुद्दा चलेको छैन। अनुसन्धानबाट यदि प्रमाणित भएन अथवा तथ्य प्रमाणले कसुर गरेका देखिएन भने त मुद्दा नचल्ने कुरो निश्चित छ नि।
जस्तो अब रमनजी, जस्तो अब यो 3 वर्ष र 10 वर्षको कैदसम्म पनि हुन सक्ने भनेर प्रतिवेदनमा उल्लेख गरेको भन्ने छ, यस्तो खालको चाहिँ स्थिति हुन सक्छ? यस्तो स्थिति भयो भने कुन चाहिँ प्रक्रिया?
होइन, यस्तो छ हेर्नुहोस्, यस्तो छ कि यो अहिले मैले भने नि यो उजुरी हो कि एक प्रकारको भन्नुहोस्। अब त्यसलाई उजुरी रिपोर्ट भन्ने नि, त्यहाँ लेखिएको प्रतिमा लेखेकै कुरा फाइनल होइन, त्यो अनुसार मुद्दा चल्न पनि सक्छ नचल्न पनि सक्छ, अथवा त्यो बाहेकको अरू मुद्दा पनि चल्न सक्छ होइन। त्यसो भए हुनाले अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले देखाइसकेपछि अनि त्यसपछि मात्रै तय हुन्छ। त्यसैले अहिले यो जुन प्रतिवेदनमा दिएकै कुरो फाइनल पनि होइन, अन्तिम पनि होइन, र त्यसको आधारमा अनुसन्धान मात्रै सुरु भयो अहिले।
भनेपछि पक्रेर राख्ने नै कारवाही गर्ने भन्ने खालको चाहिँ स्थिति छैन अहिले। त्यसो भए
होइन, पक्रेर राख्ने भने त पुलिसले गर्छ नि त। अहिले अब जस्तो जरुरी पक्राउ पुर्जी दिएको छ, अदालतमा चाहिँ त्यो जानुपर्ने हुन्छ। अदालतले हेर्दा होइन अब के के आधारहरू देला नि, त्यहाँ छलफल हुन्छ नि त। त्यसो भए हुनाले पक्राउ गर्ने कुरो कानुनमा छ, त्यो अनुसार पक्राउ गरिएको छ। त्यसलाई अदालतले के गर्छ भन्ने कुरो पनि छ। त्यसो भए हुनाले अहिले चाहिँ के छ भने अब यसलाई इलिगल भयो अथवा लिगल भयो भनेर छलफल गर्नुपर्ने जरुरी छैन। प्रहरीले यसले प्रारम्भिक रूपमा सुरु गरेको छ, त्यो आएको प्रतिवेदनको आधारमा चाहिँ सुरु न गरे हो अहिले त। अब अनुसन्धान गर्नलाई मान्छेलाई पक्राउनु पऱ्यो कि परेन होइन? त्यसो भए हुनाले चाहिँ त्यो हो।
जस्तो 24 घन्टा नबित्दै सम्मतियो, कुरिएन, राम्रोसँग अध्ययन गरिएन भन्ने खालको पनि त कुराकानीहरू आइरहेछ नि त।
यो त भन्नेले भन्ने हो, कति घन्टा कुर्नु पर्ने रहेछ त? 24 घन्टा बाहेक अझै कति घन्टा कुर्नु पर्ने रहेछ? त्यसैले यो यस्तो हो क्या, आफूले पहिला के गरेको थियो भन्ने कुरो हेर्नु पऱ्यो कि मान्छेहरूलाई पक्राउँदाखेरि के के गरेका छ, कति कति घन्टा कुरिया छन्, कति कति घन्टा कुरिया छैनन् होइन। अदालतको आदेश हुँदाखेरि चाहिँ आदेश पनि झर्न नपाइकन के गरेका छन्, यी सबै कुरो हेर्नु पऱ्यो नि।
रमनजी, जस्तो अब तपाईँ अब वकिल सँगसँगै चाहिँ अब राजनीतिक रूपमा पनि अलिक बढी नै देखाउने पनि हुनुहुन्छ, यसले अन्तर्राष्ट्रिय रूपबाट त्यस्तो खालको हाम्रो देशमा प्रभाव पर्ने खालको त्यस्तो केही देखिन्छ कि देखिँदैन?
पनि एउटा कुरो त यस्तो भयो हेर्नुहोस्, तपाईँले अहिले निर्वाचनको परिणाम त हामीलाई थाहा छ नि, किन त्यस्तो परिणाम भयो भन्नुहोस् त। पुराना दलका नेताहरूले मुलुकलाई ठिक किसिमले चलाएको भए यो कुरो हुन्थ्यो। 47 सालको परिवर्तनपछि कति वर्ष चाहिँ शासन गरे, अनि शासन गर्दा सुशासनको स्थिति के भयो, भ्रष्टाचारको स्थिति के भयो होइन, अब स्वास्थ्यको स्थिति के भएको छ, त्यसपछि अरू विकास निर्माणका स्थिति के भएको छन्। त्यसैले जनता वाक्क दिएको छन् नि। त्यसो भए हुनाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा के हुन्छ भन्ने कुरो दोस्रो कुरो हेर्नु, अन्तर्राष्ट्रियले के गर्छन् भन्ने कुरो। अहिले तपाईँले अन्तर्राष्ट्रिय क्षेत्र हेर्दाखेरि अनि के अरे मादुरोलाई पक्राउँदाखेरि कुन चाहिँ अन्तर्राष्ट्रिय कानुनको फलो भएको थियो र? अहिले इरानलाई जुन इरान र इजरायलको बिचको युद्धको स्थिति छ नि, कुन चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार भएको छ र? त्यसैले यो अन्तर्राष्ट्रिय कुरो पनि यस्तै हो, हेर्नु हाउगुजीको कुरो हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय कुरोलाई आधार बनाएर अनि त्यसपछि सबै कुरो बिग्रन्छ, यस्तो हुन्छ भनिराख्ने। त्यसो भए यो अन्तर्राष्ट्रिय कुरो होइन, राष्ट्रिय कुरो ठिक हुनु पऱ्यो नि। मान्छेले मुलुकमा सुशासन हुनु पऱ्यो, अनि त्यसपछि जनताले आफ्नै देशमा बसेर काम गर्ने अवसर, रोजगारी, धेरै कुरा छन् नि, त्यो हुनु पऱ्यो। यहाँ अन्तर्राष्ट्रिय हाउगुजी देखाएर चाहिँ सबै कुरोलाई चाहिँ अनि त्यसपछि बेल गर्ने कुरो हुँदैन।
अन्तिममा रमणजी, जस्तो अब उहाँहरूलाई कति दिनसम्म राख्न सक्छ अथवा कस्तो खालको चाहिँ स्थिति रहन सक्छ अन्तिममा?
अब यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ अब ज्यान मुद्दाको त्यो पुर्जी हेर्दाखेरि ज्यान मुद्दाको छ होइन, त्यसैले चाहिँ अब त्यो त अदालतमा अब त्यो प्रस्तुत हुन्छ, अदालतमा 24 घन्टाभित्र लानुपर्छ हेर्नुहोस् होइन, अनि अदालतले त्यो कुरो हेर्छ। अब अहिले चाहिँ देखिएको अहिले चर्चामा आएको 3 देखि अब 10 वर्षको कैद हुन सक्ने के अरे प्रतिवेदनमा छ भन्ने छ। त्यसैले प्रतिवेदनमै भनेको कुरो फाइनल होइन। त्यसो भए हुनाले चाहिँ ती सबै कुराहरू अदालतमा प्रस्तुत भइसकेपछि अदालतले चाहिँ एउटा निकास दिन्छ नि त।